मान्छेहरू नै जाँदैछन् अगाडि। यहाँ चाहिँ काफलको बोटहरू पाउने रहेछ। खोला, this is Rapti river है। यो चाहिँ राप्तीमा मिसिन्छ, मतलब राप्ती नै हो यो। गर्मी रहेछ, डेन्जर गर्मी रहेछ। यही भएर म उहीँ माथि लुकेर बसेको थिएँ। अब फाइनली के भने आउनै पऱ्यो होइन। के हो, मान्छेहरू सबै सुतेछन् कि के हो र? Guys, welcome back to my YouTube channel MJR गोर्खोमा। के छ सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु सबैजना साथीहरूलाई। म आज चाहिँ झर्दैछु तलतिर, दाङ घोराइतिर झर्दैछु। ब्याट्री सकिन लागेको छ। अघि नै घरबाट ब्लग स्टार्ट गरौँ भनेको एकदम हतार भयो। मामाले बाइक लिएर आउनुभयो, म फटाफट रेडी हुँदै गर्दाखेरि अलिकति बनाउन सकिएन। मामा चाहिँ पारी डाँडासम्म आउनुभयो। त्यहाँदेखि चाहिँ अब बाटो एकदम बिग्रेको रहेछ, पुरा बाटो माटो माटो लगेर हड्डी मात्रै रहेछ। बाइक आउन अलिकति सकेन, त्यही भएर यहाँ हल्का तलतिर चाहिँ म ओह्रालो पाइडल झर्दैछु। भिडियोलाई एकदमै अन्त्यसम्म हेर्नुहोला, के हुनेवाला छ। ओके, let's see. छ है बाटो यहाँनिर, मान्छेहरू नै जाँदैछन् अगाडि। यहाँ चाहिँ काफलको बोटहरू पाउने रहेछ। दामी छ यार यो गाउँ यार। ब्याट्री खतम हुनु लागिसकेको छ। सायद फुल भ्लग बनाउनु पाइएन होला बाटोतिर यताउता केही छैन। घर गएर म तपाईँहरूलाई जानकारी दिनेछु कि म आइपुगेँ भनेर। ब्याट्री हिजो राति सुत्ने बेला बनाइएन, बिर्सेर चाहिँ बिहान 4 बजी उठेर गरेको। ब्याट्री एकदम डिम आयो, खिच्नै सकेन, तान्नै सकेन। यहाँ 18-19% कति हो, 15%मा झरिसकेको छ। फाइनली चाहिँ म यहाँ तल सिरिङ खोला पुल भन्ने ठाउँमा आइपुगिसकेँ। अब चाहिँ अझै 10-15 मिनट लाग्छ अझै हिँडेर जानु पारी। के गाइस, फाइनली चाहिँ गाडी भएको ठाउँमा आइपुग्यो। अब चाहिँ गाडी चढेर जानुपर्छ र ब्याट्री पनि खतम हुन्छ होला, पछि भेटौँला। फाइनली चाहिँ चकचकेमा खाना खाइयो। अलिकति हल्का टाइम थियो, मोबाइल चार्ज बनायो, 47% भएको छ, त्यही भएर चाहिँ भिडियो बनाएको। हेरौँ अब जानुपर्छ यहाँदेखि टक्क लगाएर बाल। राप्ती रिभर है, यो चाहिँ राप्तीमा मिसिन्छ, मतलब राप्ती नै हो यो। टक्क लगाएर बगिरहेको छ।
के लाने लाउँदा चिसो है।
भयो, भयो, भयो। साथीहरू, फाइनली चाहिँ म बालुवाङ आइपुगिसकेँ। अब चाहिँ घरै जानु पर्यो, अर्को गाडी पक्रेर। एकदम गर्मी छ होइन, एकदम गर्मी छ। सुनसान छ, सुनसान छ यार भालुवाङ बजार। यस्तो छ साथीहरू, एकदम गर्मी रहेछ, डेन्जर गर्मी रहेछ। यही भएर म उहीँ माथि लुकेर बसेको थिएँ। फाइनली आउनै पर्यो। एकदम डेन्जर गर्मी छ। यहाँ कृष्ण भन्ने मान्छे आइरहेछ, प्रथम भनेको उहाँ लमै कहाँ आइरहेछ अरे, के गरौँ यार। ल है साथीहरू, हेर्दै गर्नु होला भिडियोलाई। फाइनली घोराई बस पार्क आइपुग्यो। अब चाहिँ टक्क अटो पक्रेर जानु पर्यो घरसम्म। मुस्किल छ यार गर्मीले। हजुर, होइन है, नजिकै हो। त साथीहरू चाहिँ फाइनली चाहिँ म घर आइपुगिसकेँ होइन। अहिले चाहिँ मौसम एकदम शीतल भइरहेको छ, मजा आइरहेको छ। अस्ति मकैहरू सानो सानो थियो, यत्रो ठुलो ठुलो भइसक्यो रहेछ यार।
एकदम पानी प्यास लागिरहेको छ गर्मीले गर्दा, मजाले रेस्ट गर्नु पर्यो। काने नअमिर के हो, मान्छेहरू सबै सुतेछन् कि के हो र यार घरमा। ल साथीहरू, अहिले चाहिँ म फ्रेस भएर नुहाएर फ्रेस भएर एकदम शीतल अनुभव भइरहेको छ। हेरौँ अब कस्तो हुन्छ। आइपुग्यो। यता दिदी बस्नुभएको छ, दाइ बस्नुभएको छ, यहाँ चाहिँ भाउजू, नाना हाई हाई भनिदिनु रे क्या युट्युब, मेरो युट्युब च्यानलमा हो। आज आउँछ कि। ए हे, यहाँ दिदी पनि अस्ति भर्खर आउनुभएको। दिदी, हाम्रो दिदी चाहिँ आर्मी हो, आर्मी।
हाई सबैजनालाई नमस्ते।
अनि अर्को दाइ हुनुहुन्छ तल। अनि यता दिदीले चाउचाउ पकाउँदै हुनुहुन्छ यतातिर। उमिनो र चाउचाउ। खोइ नङ ऐपिनो जाउरे। हाँ? पागो? दिदीले चाउचाउ पकाइसक्नु भएको छ यहाँनिर। मिना ल चाउचाउ खानु पर्यो अब टक्क लगाएर। ल ल है, सबैजनाले खानु पर्यो छिटो छिटो। है है, अरे नाला पोने नपान्नु यार। ल साथीहरू, मैले कपडा धुँदैछु। लास्टै अल्छी लाग्छ, के गर्ने, धुनै पर्यो। अल्छी लागेर त्यही लात्तीले खाँदिरहेको छु यसरी। हातले मैले धुन्न कि सधैँ यस्तै सरफ हाल्ने अनि लात्तीले खानिदिने काम छ, भइहाल्छ। ल साथीहरू, फाइनली कपडा धोएर सकिसक्यो होइन एकदमै। अब चाहिँ यता सुका सुकेर मैले होइन कपडाहरू, अब चाहिँ यतातिर बारी जोड्दैछ। यहाँ चाहिँ सब्जी रोप्ने रहेछन् क्या, अस्ति खनेको थिइनँ, अहिले त पुरै खनेछ यार। अब आजको भ्लग सबैजनाले अन्त्यसम्म हेर्नुहोला, हेर्नुभयो कि नै, कस्तो लाग्यो होइन भ्लग। एकदमै अलिकति गाह्रो पनि थियो, ब्याट्री सकेर यताउता भइरहेको थियो, रमाइलो पनि भइरहेको थियो होइन। र यसै गरी माया गर्दै गर्नुहोला एमजिआर गोर्खो युट्युब च्यानललाई। मलाई पनि एकदम गर्व लाग्छ। र सबैजना साथीहरूले प्लिज सब्सक्राइब गर्नुहोला। कुनै कुनै साथीहरूले भिडियोलाई हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन, मलाई थाहा छ, तर प्लिज गर्नु। सब्सक्राइब गरेर केही फरक हुनेवाला छैन। एउटा तपाईँको एक सब्सक्राइबले गर्दा मेरो 1K 2K 3K हुनसक्छ होइन। त्यही भएर साथीहरू प्लिज कसैलाई सहयोग गर्नु र कसैबाट सहयोग लिनु नै एउटा मान्छेको एक अर्काको सहयोगको भावना हो। त्यही भएर साथीहरू कसैलाई एक सब्सक्राइब गरेर त्यो केही अब मलाई केही हानि हुन्छ कि यताउता केही हुनेवाला छैन त्यो होइन। बरु तपाईँले जति सहयोग गर्दै जानुहुन्छ त्यति चाहिँ तपाईँलाई पनि सहयोग आउनेछ। मलाई इन्डिङ गर्न चाहन्छु। भिडियोलाई एकदमै हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला र हामी अब फेरि नेक्स्ट भ्लगमा अवश्य भेट्नेछौँ। तबसम्मका लागि एमजिआर गोर्खो युट्युब च्यानललाई यहीँ इन्डिङ गर्न चाहन्छु। Okay, see you next vlog. Okay, bye.